यूहन्नाको किताब 21 अध्यायलाई हामी पल्टाउँछौँ। पत्रुसलाई यीशुको आखिरी वचन है। यहाँ हामी के देख्छौँ भने नि, पत्रुस यो चाहिँ येशू ख्रीष्ट बौरी उठाएदेखि पछाडि गएर है चेलाहरूसँग फेरि भेटेर बातचित गरेको हामी देख्छौँ। अनि हामी येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि, मर्नुभन्दा अगाडि आज पत्रुस उहाँसँगै थिए, प्रभुको चेलाहरू। अनि त्यहाँनिर चाहिँ प्रभुले जब बौरी उठिसके नि, अनि त्यो कुराहरूको एउटा सम्झना गराइरहेछ। पत्रुसले के चाहिँ भनेको थियो त भनेर यहाँ चाहिँ फेरि पनि चेलाहरूसँग बसेर प्रभुले भोज खानको लागि तयार हुनुभयो। भोज खाइसके पछाडिको बातचित हो यो। 15 पद, अनि जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे योनासको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरू चराऊ। 16ले भन्छ, उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, हे योनासको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। 17 पदमा उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, हे योनासको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भनी तपाईँलाई थाहै छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई चराऊ। आमेन। यो प्याराग्राफलाई पढ्दै गर्दाखेरि प्रभुले यति धेरै माया गर्नुभएको छ क्या। अनि ऊ एकदमै चञ्चल थियो पत्रुस, अनि एकदमै बोल्नुमा छिट्टो, जे पनि बोलिहाल्ने, जे पनि डिसिसन गरिहाल्ने, तर प्र्याक्टिकल लाइफमा चाहिँ ऊ धेरै कमी थियो। यहाँनिर हामी देख्छौँ नि है, यीशुले यहाँनिर पत्रुसलाई सोधेको कुराहरू, योनासको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? यिनीहरू भन्दाखेरि चाहिँ कोहरू थिए? अरू चेलाहरू थिए। अनि प्रभुले यहाँनिर पत्रुसलाई यो सोधेको कारणहरू थुप्रै अहिले हामी हेर्छौँ। प्रभुले चाहिँ पत्रुसद्वारा चाहिँ मण्डली इस्टाब्लिस गर्न चाहनुभएको थियो, अनि पत्रुसलाई त्यो नाउँ दिन चाहेको थियो है। उसमा त्यो गुण त थिएन, तर पनि प्रभुले उनलाई माया गरेको कारण उसलाई चाहिँ के गर्दैछ, प्रभुले बनाउनु चाहँदैछ। ऊ तिनचोटि सोद्धा त पत्रुसले रिसाएको पनि छ। येशूको प्रश्नको अर्थ यो थियो कि यो अरू चेलाहरूले है गरेको प्रेमभन्दा तिमीले मलाई बढी प्रेम गर्छौ। अरू पनि चेलाहरू छ, सबैको बिचमा पत्रुसलाई येशूले सोध्दैछ, यी अरूहरूले भन्दा पनि बढी प्रेम तिमीले मलाई गर्छौ भनेर यहाँ सोध्दैछ। पत्रुसले अघि नै भनेका थिए, सबैजना है पछि हटे तापनि म चाहिँ हट्ने छैन। जब समस्या भइरहेको अरू अवस्थामा सबै चेलाहरू डराइरहेको थिए, सबै मानिसहरू डराइरहेको थिए है, अनि त्यति बेला चाहिँ पत्रुसले एकदमै अरूहरू पछि हटे तापनि म चाहिँ पछि हट्ने छैन, तपाईँको निम्ति मर्न पनि म तयारी छु। अब त्यही कुरोलाई चाहिँ प्रभुले यो शब्द चाहिँ येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडिको घटनाको कुरा हो। तर यहाँ चाहिँ बौरी उठाएको पछाडि फेरि हामी 21 अध्यायलाई हामीले पढिरहेको छौँ अहिले। तपाईँले मर्कुसको किताब 14 अध्यायको 29 र 30, 31मा तपाईँले हामी त्यहाँनिर पाउँछौँ। पत्रुस आफै नै पछि हटेका थियो, कसैले पनि उसलाई केही पनि भनेको थिएन, तर ऊ आफै चाहिँ पछाडि हटेको थियो, किनभने उसलाई पनि डर थियो। जसरी यहूदा इस्करियोतलाई केही कुरो थाहा थियो अब के घटना हुँदैछ भनेर, पत्रुसलाई पनि कति कुरो थाहा भइरहेको थियो। तर आज हाम्रो सोच र प्रभुको सोच चाहिँ अलग छ प्रियहरू। हामी एकदमै कहिलेकाहीँ टाढोसम्म सोची पठाउँछौँ, तर नहुने कुरा सोची पठाउँछौँ हामी, नहुने कुरो हामी बोली पठाउँछौँ, हामी नहुने कुरो हामी गरी पठाउँछौँ। तर प्रभु त्यस्तो हुनुहुन्न थियो। यो पत्रुससँगको जुन वार्तालाप थियो नि, यो एकदमै प्रभुले आफ्नो भित्रैको कुरो चाहिँ यहाँनिर पोखाउन चाहनु भएको थियो। प्रभुले के गर्नु चाहनु भएको थियो यहाँनिर। आज हाम्रो जीवन पनि कहिलेकाहीँ नै प्रभुले हामीले भनेको जस्तो मण्डलीमा नहुँदाखेरि हामीलाई धेरै प्रकारको गाह्रो हुन्छ, धेरै प्रकारको हामीलाई स्ट्रेस हुन्छ, केही प्रकारको एउटा तितो फिल गरेका हुन्छ हामी। तर म एउटा कुरो चाहिँ के भन्छु भनेदेखि नि, प्रभुसँगको सम्बन्ध जसरी पत्रुसलाई त्यस्तो भएको अवस्थामा पनि पत्रुस त्यहाँनिर बसेको छ, प्रभुसँग प्रभुले सोधेको कुरा उसलाई रिस उठे तापनि राम्रै मुखले उसले जवाब दिइरहेको छ। अनि यो पनि येशू ख्रीष्टलाई थाहा भयो कि पत्रुसले चाहिँ मलाई भित्रबाट चाहिँ प्रेम गर्ने योजना चाहिँ यसले बनाइसकेको छ। तर त्योभन्दा अगाडि चाहिँ पत्रुसले जब येशूले तीन तीनचोटि सोद्धाखेरि चाहिँ उसले आफ्नो गल्तीलाई पनि एहसास गरिरहेको थियो। मैले प्रभुलाई प्रेम गर्नको लागि म असफल बनेको छु, म कमी छु। त्यति बेला उसले त्यो कुराहरू जाहेर गर्न सकेन, स्वीकार गर्न सकेन त्यति बेला। तर पत्रुस बातचित गर्दैछ, तर भित्रै भित्रै मनमा चाहिँ ऊ पक्लिसकेको छ, मेरो जीवनमा चाहिँ यो कुरा देखेको छैन भन्ने कुराहरू। तपाईँले मर्कुसको किताब 14:29, 30, 31 तपाईँले पढ्नुहोस् घरमा गएर, तपाईँले त्यहाँनिर बुझ्नुहुन्छ। किनभने है पत्रुसले चाहिँ येशूलाई तीनचोटि इन्कार गरेको थियो, अरू चेलाहरूले इन्कार गरेको थिएन। अनि पत्रुसले त्यही कुरा गर्नु चाहन्थ्यो पनि प्रभुको निम्ति। ऊ चञ्चल भए तापनि, नसोची बोल्ने भए तापनि, तर he wants to do something great things for the Lord. अनि प्रभुलाई थाहा भयो त्यो कुराहरू। अनि यहाँ चाहिँ येशूले के भन्नु, फेरि येशूले सोध्नु भएको छ है। यसका येशूले अब सोध्नुभयो, के तिमी साँच्चै नै यो अरू चेलाहरूले है गरेको प्रेम भन्दा बढी मलाई तिमीले प्रेम गर्छौ? तीनचोटि इन्कार गरेको थियो भने तीनचोटि प्रभुले सोध्नु भएको छ। एउटा अर्थ छ यहाँनिर, एउटा केही कुरा लुकेको छ यहाँनिर। बुझ्दै हुनुहुन्छ तपाईँले? आफ्नो कामबाट तिमीले, प्रभुले भन्नुभयो, आफ्नो कामबाट तिमीले अहिलेसम्म मलाई त्यति प्रेम देखाएको छैनौ। मुखले प्रेमको कुरा गरेको र व्यवहारिक रूपमा गरेको चाहिँ आकाश र पतालको फरक छ। म प्रभुको राज्यको जब कुरा गर्छु, सबैभन्दा शक्तिशाली चाहिँ मलाई यो लाग्छ कि प्रभुको राज्यको निम्ति चाहिँ तपाईँहरूमा जिउनुपर्छ। म जति बाइबलको प्रकाशमा भएर बोल्छु, दशौंश दिन्छु, भेटी दिन्छु, उपवास बस्छु, प्रार्थना गर्छु, तर अरू वचनहरूको मा चाहिँ मलाई त्यो कुराभित्र म छुइनँ भने त्यो पनि बेकार हुन जान्छ। खेलमा खेल खेल्ने खेलाडीले नियम बमोजिम खेल्नेले मात्रै इनाम पाउँछ। अहिले हामीले हाम्रो जीवनलाई हेर्नुपर्छ। जब पत्रुसले यो कुराहरू हेरे, आफ्नो आफ्नो गल्ती उसले देख्दैछ, प्रभुसँग बातचित गर्दैछ, उसलाई रिस पनि उठिरहेको छ, तर म यो कुरामा घटी छु, यो कुरामा कमी छु, म यो कुरामा मैले प्रमाण गर्न सकेको छुइनँ भन्ने कुरो पनि पत्रुसलाई थाहा भइरहेको छ। अनि येशूले भन्नुभयो नि, तिम्रो व्यवहारिक तौरमा चाहिँ तिमीले मलाई प्रेम देखाएको छैनौ आफ्नो कामबाट चाहिँ। मुखले त भन्यौ तिमीले म मर्छु पनि, म पछि हट्दिनँ, म अरू जस्तो होइन भने भन्यौ तिमीले, तर यो कुरामा चाहिँ तिमी चाहिँ के भएको छौ, यो कुरामा चाहिँ तिमी चुकेको छौ। पत्रुसले येशूलाई कतिसम्म प्रेम गरे भन्ने कुरा चाहिँ पत्रुसले प्रमाण देखाउने कोसिस पनि त्यति बेला गरेन, तर उसलाई एकदमै ब्याकफिल भएर आएको थियो क्या। त्यो कुरोको झलझलको याद आयो पत्रुसलाई है, हिजोको दिनहरूमा म तपाईँको निम्ति मर्न पनि तयार छु रब्बी, म अरू जस्तो छुइनँ, म पछि हट्ने छुइनँ, म सामना गर्नेछु, म तपाईँलाई बचाउन प्रयास गर्नेछु म। किन सबलाई थाहा भइसक्यो, हलचल भइरहेको थियो। अब चाहिँ यीशुलाई चाहिँ खोज्दैछ मार्नको लागि। एकदमै त्रासको परिस्थिति छ त्यहाँनिर। एक दिन यो अमेरिकामा जब इसाई विरोधीहरू, क्रिस्चियन विरोधीहरू खडा हुन्छ नि, त्यति बेलाको परिस्थितिलाई पनि हामी त्यसलाई सम्झ्यौँ। आज जुन प्रकारले तपाईँ र म एउटा आत्मिक प्यास र भोका लिएर मण्डलीमा त्यत्रो थाकेको अवस्थामा पनि 2 घन्टा 2.5 घन्टाको लागि सेवा आउँदै हुनुहुन्छ। तर भोलि जुन परिस्थिति आउँछ सरकारबाट नै विरोध सुरु हुन्छ, किन बाइबल अनुसार चाहिँ तानाशाही सरकार हुनेछ, संसार एउटैले प्रयोग चलाउनेछ, अन्डरग्राउन्ड बसेर प्रयोग गर्नेछ, उसको आफ्नो कुराहरू गर्नेछ। र त्यति बेलाको परिस्थितिलाई हामीले सामना गर्नु पर्दाखेरि आज जसरी तपाईँ र म एकदमै आशिष हुँदा प्रभुलाई धन्यवाद दिन्छौँ नि, त्यही परिस्थिति आउँदा पनि हामीले धन्यवाद दिन सक्नुपर्छ। हालेलुया। हुँदा मात्रै धन्यवाद होइन, नहुँदा पनि धन्यवाद दिन सक्नुपर्छ। गरिबीपना के हो यहाँको गोराहरूलाई थाहा छैन होला, तर गरिबीपना तपाईँ र मलाई थाहा छ। अमृता देवी भेनालाई थाहा छ गरिबीपना, भाइ दावाको मम्मीलाई थाहा होला, मलाई थाहा छ। हाम्रो भाइ निरजको सासू ससुरालाई थाहा छ गरिबीपनाको अवस्था के, भोको क्या हो। हामी चामल नहुँदाखेरि गिट्ठा भ्यागुर पनि खाएर हुर्केको मान्छेहरू हामी। तर त्यस्तो अवस्थामा पनि आज छन् कतिजना मानिसहरू कतिवटा देशमा, उनीहरूले प्रभुलाई प्रशंसा गरि नै रहेको छ। आमेन, हालेलुया। अनि प्रशस्त हुँदा पनि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ, नहुँदा पनि धन्यवाद दिनुपर्छ। हालेलुया। प्रशस्त हुँदा चाहिँ छोड्ने, अब भुल्ने, मलाई I have everything, no need anything भन्ने कुरा चाहिँ होइन, तर हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद दिनुपर्छ। पत्रुसले नि उसले जस्तो गरे तापनि नि, तर उसलाई यस्तो कुरो भइरहेको छ क्या, उसले चाहिँ मनमा यति साह्रो अप्ठ्यारो भइरहेको छ, तर ऊ छोडेर जान सकेको छैन। भित्र चाहिँ ऊ चाहिँ प्रिपेयर भइसकेको छ, म चाहिँ प्रभुलाई म माया गर्छु। अब प्रियहरू, म यो कुरामा चुकेको छु, म यो कुरामा कमजोर छु भन्ने कुरो चाहिँ पत्रुसले आफ्नो जीवनमा जब लिन थाले नि, प्रभुलाई त्यो कुरो सबै कुरो थाहा भयो। अनि प्रभु अझै पनि पत्रुस नजिक भएर पत्रुसलाई चाहिँ केही कुरा भन्न लागेको छ यहाँनिर है। मैले येशूलाई अरू चेलाहरूले भन्दा बढी प्रेम देखाएको छैन भन्ने चाहिँ तिनलाई पूर्ण रीतिले थाहा भएको हामी पाउँछौँ प्रियहरू। अनि तिनीहरूले चाहिँ आफ्नो प्रभुलाई है इन्कार गरेनन्, तर उनीहरू अरू चेलाहरू कति कुरामा घटी कमी थियो, घमण्डी थिए चेलाहरू, बदमास थिए चेलाहरू, येशूले माया गरेको मानिसहरूलाई मन पराउँदैन थियो, मलाई मात्रै माया गरोस् भन्ने कमजोर थियो चेलाहरूमा। तर पत्रुसको कहानी अर्कै देख्छौँ यहाँनिर। उसले चाहिँ एकदमै साँचो रीतिले नै प्रभुलाई पुज्न चाहेको थियो, साँचो रीतिले नै प्रभुलाई आदर गर्न चाहेको थियो, तर काहीँ न काहीँ ऊ फेल खाएको छ त्यो परिस्थितिको कारणले गर्दाखेरि। तैपनि आफ्नो हृदयमा चाहिँ येशूलाई प्रेम गर्छु भनी पत्रुसले है मनमा जब सोचे नि, तब येशूले तिनको हृदय पनि जान्नुभयो भन्छ। येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? ओम्नी पोर्सन गड हुनुहुन्छ। आमेन। उहाँ सर्वज्ञानी हुनुहुन्छ। तपाईँ र मैले आज के सोच्दैछौँ प्रभु जान्नुहुन्छ। हामी प्रार्थनामा घोडामा जान्छौँ, के प्रार्थना गर्छ भन्ने कुरा प्रभुलाई अघि नै थाहा भइसकेको हुन्छ। तर प्रभु के चाहनुहुन्छ हामीबाट भन्दाखेरि हामीले चाहिँ प्रभुलाई एउटा प्र्याक्टिकल वेमा पुकारेको प्रभु चाहनुहुन्छ। प्र्याक्टिकल भनेको व्यवहारिक तौरमा घुँडा टेकेर प्रार्थना गरेको प्रभु चाहनुहुन्छ। अब हामीले त घुँडा टेकेर गर्ने प्रार्थना सिकेर आएको, अहिले त घुँडा टेक्नु भन्यो भने त मान्छेले मन पराउँदैन, हाम्रै नानीहरू कतिजना किन घुँडा टेक्नु भन्ने पनि हुन्छ होला सायद। तर म तपाईँलाई यही मेसेजको सन्दर्भमा सिलसिलामा यो पनि भन्न चाहन्छु कि तपाईँ हरेकले घरमा डिभोसन गर्नुहोस्, घुँडा टेकेर प्रार्थना गर्नुहोस् हरेक साँझ। जब तपाईँले डिभोसन घरमा गर्नुहुन्छ नि, परमेश्वरको महिमालाई तपाईँले देख्नुहुन्छ, परमेश्वरको आशिषलाई तपाईँले देख्नुहुन्छ। सबैजना परिवार एकैचोटि भेला हुन सक्दैन, हाम्रो कतिचोटि सृष्टि हुँदैन, कतिचोटि पास्टर आमा शुक्रबार त बेलुका मात्रै आउँछ, तर सालोमा बसेर प्रार्थना गरिसकेको हुन्छ, हामी डिभोसन गरिसकेको हुन्छ। तर डिभोसन चाहिँ हामी गरौँ जसबाट प्रभुको प्रेम झल्किन्छ। आमेन, हालेलुया। अनि प्रभुले चाहिँ हामीलाई के चाहनुहुन्छ भन्दाखेरि हाम्रो व्यवहारिक जीवनबाट उहाँलाई पूजेको प्रभु चाहनुहुन्छ। आमेन। हाम्रो व्यवहारिक जीवनबाट उहाँलाई उचालेको प्रभु चाहनुहुन्छ। हामी सन्डे आउँछौँ है, आधा घन्टा वर्सिप गर्छौँ हामी है, कहिले कहिले अब कहाँ मेस्टअप भइरहेको हुन्छ, हामी गाउन छोड्छौँ है, कसैलाई हेरिरहेको हुन्छ, हामी कहाँ बगिरहेको हुन्छ क्या। अनि शैतानले कहिले पनि तपाईँ र मलाई प्रभुमा हुर्किनु दिँदैन।
एउटा परिस्थिति आउँदाखेरिको अवस्थालाई हामीले परमेश्वरको वचनलाई लिएर हामीले सामना गर्नुपर्छ, अनि चाहिँ हामी असल बनिन सक्दछौँ। आमेन। र येशूले तिनको हृदय पनि जान्नुभयो। त्यसै कारण पत्रुसले यति मात्र भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई कति माया गर्छु। अनि प्रभुले तिन चाहिँ कुरामा मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडाहरूलाई चराऊ, मेरो बगाललाई देखभाल गर प्रभुले भन्नुभएको छ है। येशूले भन्नुभयो, अब यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो पाठाहरू चराऊ। त्यहाँदेखि प्रभुले के भन्नुभयो, आबदेखि मेरो आज्ञा पालन गरेर तिम्रो प्रेमको प्रमाण देखाऊ। आमेन। प्रेमको प्रमाण चाहिँ के हो त? आज्ञा पालन हो। तपाईँ येशूलाई प्रेम गर्नुहुन्छ, प्रभुको वचनलाई तपाईँले पालन गर्नुहोस्। यो सबैभन्दा ठुलो कुरा हो। येशूलाई म प्रेम गर्छु भन्छु, तर म आज्ञा पालन गर्दिनँ भने त्यो प्रेम होइन। अनि अझै प्रभुले त हामीलाई थुप्रै कुरा सिकाउनु भएको छ। तिमीलाई विरोध गर्नेको लागि तिमीले के गर, प्रार्थना गरिदेऊ। तिमीहरूलाई खेदो गर्नेको लागि तिमीले प्रार्थना गरिदेऊ। तिमीहरूलाई सराप्नेहरूको लागि तिमीले आशीर्वाद देऊ, नसराप, बदला नल्याऊ। प्रभुले यस्तो कुराहरू, यो चाहिँ स्वर्गीय राज्यको सिद्धान्तको कुराहरू प्रभुले भन्नुभयो नि। तर मान्छेलाई गाह्रो हुन्छ यो। हामी चाहिँ बुराइलाई भलाइले जित्ने है, यो चेलाहरूमा एकदमै कमी थियो नि यो कुराहरू। तर प्रभुले थुप्रै कुराहरू सिकाउनु भयो। बौरी उठेर पनि जब चेलाहरूसँग 40 दिन 40 रात बसे नि, त्यो त्यहाँनिर यति धेरै सङ्गत गरे नि चेलाहरूसँग, यति धेरै शिक्षाहरू सिकाए नि। अगाडि जति पनि प्यारेबलहरू उखानहरू भन्नुभएको थियो नि, कहिले पनि बुझेनन्। तर पेन्टिकस्टको दिनको पछाडि चाहिँ त्यो कुराहरू चेलाहरूले बुझ्न थाले। पवित्र आत्माले त्यो कुरालाई रिभिल गर्दै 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 लगे। अनि प्रभुले यही कुरा भन्नुभयो पत्रुसलाई, अबदेखि उता चाहिँ मेरो है आज्ञा पालन गर, तिमीले मेरो वचन पालन गर, अनि तिमीले तिम्रो प्रेमको प्रमाण देखाऊ। आज एउटा प्रेम गरेका केटा र केटीलाई हेर्छु भने उनीहरूले के चाहिँ गर्दैन होला र? रात भन्छ भन्दैन नि, टाइम यति लामो भयो भन्छ भन्दैन नि। प्रेमले केही कुरा हेर्दैनन्। तर सांसारिक प्रेम धोकेबाज हुन्छ, तर प्रभुको प्रेम कहिले पनि त्यस्तो हुँदैन। अनि प्रभुले चाहिँ यहाँनिर पत्रुसहरूलाई साँच्चै नै प्रेम गर्नुभएको थियो। अनि प्रभुले त्यति भनिसके के, म असल गोठाला हुँ, पाठाहरूको निम्ति मेरो आफ्नो प्राण अर्पण गर्न म आएँ। प्रभुले चेलालाई यो पनि भने, म चाहिँ आज को हुँ? असल गोठाला हुँ। यी भेडाहरूको निम्ति म आफूलाई पनि म अर्पण गर्न सक्छु। यूहन्ना 10:10 भन्छ, तपाईँले त्यहाँनिर पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ। यूहन्ना 10:10 म पढिदिँदैछु है। चोर त चोरु र मारु र नाश पार्नु भनेर आउँछ है, म त तिनीहरूले जीवन पाउनु र प्रशस्त मात्रामा पाउनु भन्ने हेतुले आएँ। म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ। प्रभुले त्यही कुरो भन्नुभयो कि मलाई तिमीले प्रेम गर्छौ भने चाहिँ मेरो आज्ञा पालन गरेर चाहिँ मलाई आफ्नो प्रेमको प्रमाण देखाऊ भन्ने चाहिँ येशूले भन्नुभयो। I love you Jesus भन्छौँ नि हामी, तर I love you Jesus भनेको चाहिँ प्रभु म तपाईँलाई प्रेम गर्छु भनेको नि त। तर अब यो चाहिँ भन्न जतिको सजिलो छ नि हामीलाई कि हाम्रो प्र्याक्टिकल जीवनमा, व्यावहारिक जीवनमा हामीले पालन गर्नु सक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर है। त्यसै कारण अब मेरो है आफ्नो पाठाहरूलाई तिम्रो हातमा म सुम्पिदिनेछु। अब यहाँनिर गहिरी कुरोभित्र आइसकेको छ। हेर्नुहोस्, प्रभुले त्यति भनिसकेर चाहिँ प्रभुले के भन्नुभयो, अब चाहिँ यो मेरो पाठाहरूलाई चाहिँ म तिम्रो हातका म तिमीलाई म सुम्पिन्छु, अब तिमीले हेरचाह गर्नुपर्छ। किनभने प्रभु त जाने बेला भइरहेको थियो। अनि प्रभुले यहाँनिर थुप्रै कुरा भन्नुभयो। एउटा कुरा भन्नुभयो, तिनीहरूलाई खुवाऊ। दोस्रो कुरा तिनीहरूको हेरचाह गर। तेस्रो नम्बर, तिनीहरूको निम्ति तिमी असल नमुना बन, असल नमुना भनेर देखाऊ। अनि तिनीहरूको निम्ति प्राण दिन पनि तिमी तयार हुनुपर्छ है।
पत्रुस, सिमोनको छोरा केफास भनेर भन्नुभयो, जसलाई चाहिँ आज प्रभुले एउटा पत्थर पनि भनेर भन्नुभयो। पत्थर भनेको ढुङ्गा, ढुङ्गा नहल्लिने हुन्छ, बलियो हुन्छ, एकदम जडा एकदम गाडेर बसेको हुन्छ ढुङ्गा। त्यो पत्थर प्रभुले भन्नुभयो, तर उसको जीवनमा त्यो कुरो थिएन। तर प्रभुले भन्नु चाहेको कुरा चाहिँ के थियो भन्दाखेरि पछाडि गएर त्यही पत्रुसद्वारा चाहिँ म के गर्छु, मण्डली इस्टाब्लिस गर्नेछु। हालेलुया, हालेलुया। अब दुईपल्ट यीशुले पत्रुसलाई तिमी मलाई प्रेम गर्छौ भन्ने कुरा सुन्दाखेरि पत्रुस जसङ जसङ भएको हामी यहाँनिर देख्छौँ। तेस्रोपल्ट पनि सोध्नुहुँदा पत्रुस दुखित भयो, अघि हामीले पढेको छौँ, किनभने तिनले तिनपल्ट यीशुलाई इन्कार गरेको थियो है। उसलाई थाहा भयो प्रभुले तिनचोटि प्रश्न गर्दा पत्रुसलाई पुरा थाहा भयो कि मैले प्रभुलाई तिनचोटि इन्कार गरेको थिएँ। इन्कार पनि एउटा सानो ठिटीको अगाडि, यो बात त्यो त म कहाँ थिएँ त्यहाँ भनेर त्यहाँदेखि ऊ भागेको छ। थुप्रै कुराहरू हामी त्यहाँनिर देख्छौँ प्रियहरू। तिनले तिनपल्ट यीशुलाई इन्कार गरेको कारणले अब तिनले तिनपल्ट म तपाईँलाई प्रेम गर्छु भनेर भन्नु परेको थियो। भनिसकेपछि प्रभुले नि जब काम गर्न चाहनुहुन्छ नि, हामी जब त्यो ठाउँ दिँदै जान्छौँ नि, प्रभुले काम 100% गर्नुहुन्छ। आमेन। पत्रुस त्यहाँदेखि भागेको थियो भने त के हुन्थ्यो, सायद उसले उद्धार पनि गुमाउँथ्यो होला, सायद ऊ मर्नु पर्थ्यो होला है। तर ऊ बसेको छ, हामी बस्नु चाहिँ पर्छ। हालेलुया। तिनले यस्तो जवाब दिएपछि हरेकपल्ट यीशुले तिनलाई उहाँको बगालको निम्ति गोठाला हौ भनी आज्ञा दिनुभयो। यसो भनेर यीशुले पत्रुसलाई मण्डलीको अगुवा हुनलाई तिनको अघिको सबै अधिकारहरू फिर्ता गरिदिए। आमेन। कस्तो मिठो कुरा याद गर्नु, जब हामी प्रभुको सरसल्लाहमा आउँछौँ, प्रभुको वचनमा आउँछौँ नि, हामीले हराएको कुराहरू, हामीले गुमाएको कुराहरू प्रभुले हामीलाई फिर्ता गर्नुहुन्छ। कहिले कहिले हामीले मन नपर्ने मान्छे पनि आशिषित भएको देख्छौँ नि, त्यो कमजोर प्रभुको होइन, त्यो कमजोर तपाईँ र मेरो हो। किन प्रभुले हामी सबैलाई एकै वर्गको माया गर्नुहुन्छ। सिमन साम्बाङले यस्तो सेवकाई गर्छ, म यसलाई धेरै माया गर्छु, होइन, हामी प्रत्येकलाई प्रभुले एउटै माया गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसैले त हामी आज जिउँदो छौँ त हौ। त्यसैले त हाम्रो हरेक पल्टको कमजोरहरू, पापहरू प्रभुले क्षमा दिनुहुन्छ त। यदि प्रभुले चाहिँ मायामा अदल बदल गर्नुभएको थियो भने सायद हामी आजसम्म हुनै पनि थिएनौँ होला, हामी टिक्ने पनि थियौँ होला है। यहाँनिर पत्रुसले उसले मनमा धेरै कुराहरू प्रभुको निम्ति सोचेको थियो, तर परिस्थितिको कारणले गर्दाखेरि उसले झुट बोलेको छ है, उसले बहना गरेको छ, ऊ अटेरी पनि भएको छ, साथीभाइहरूसँग डिस्कस परेको छ। तर यहाँनिर हामी देख्छौँ जब पत्रुसले भित्रबाट प्रभुको निम्ति केही कुरो गर्ने उसले निर्णय बातचित भइरहेछ, रिस पनि उठिरहेको छ, होइन मैले केही गर्नुपर्छ भन्ने कुरो जब आउन थाल्यो नि, प्रभुलाई सबै कुरो थाहा भइरहेको छ। उसको अनुहारले, उसको बोलाइले, उसको हेराइले पनि प्रभुले अझै पनि ठिटाउनु भएको छ। अनि प्रभुले के गर्नुभयो, सबै कुराहरू, अधिकारहरू उनलाई फिर्ता गरिदिएको हामी पाउँछौँ। आमेन। हामीलाई थाहा छ पत्रुस स्थिर थिएन, यति साह्रो चञ्चल थियो नि, तर पनि प्रभुलाई पछाउनु छोडेन। प्रभुलाई पछाउनु चाहिँ सबैभन्दा ठुलो ठुलो निर्णय हो, ठुलो बलिदान हो। यो कहिले खेरो जाँदैन। आमेन। हामी जस्तै अवस्थामा पनि हामी प्रभुलाई पछाउन तपाईँ र म चाहिँ पछ्याइराख्नु पर्यो। कहिले काहीँ अब्सटेकल हुन्छ हाम्रो जीवनमा, धेरै सर्कमटेन्सेसहरू हुन्छ, धेरै प्रकारको कुरा हुन्छ, तर प्रभुलाई पछाउनु नछोडौँ। हामी प्रभुलाई पछाउँदै जाउँ, प्रभुले बनाउँदै जानुहुन्छ। हालेलुया। म मेरीको कुरा अलिकति ल्याएँ। मेरी खुसी छ। हिजो अस्ति मात्रै उसको एउटा ग्रेजुएसन भयो। अब 2024मा इन्भाइट गरिसकेको छ मलाई, उसको आरएनको ग्रेजुएसन हुँदैछ। त्यो सेतो लुगा लाउँदा त राम्री केटीलाई अझै राम्री देखेको जस्तो मैले है। उसलाई एउटा खुसी, उसले परिश्रम गर्यो, चाहेको थियो, तर घरको परिस्थिति, आमाको परिस्थितिले गर्दा उसले आफ्नो पढाइलाई, आफ्नो फ्रेन्डलाई उसले स्थगित राखेर आमाको हेरचाह गर्यो।
आमा बाँच्नुको कारण मेरीको ठुलो हात छ, याद गर्नुहोस्। तर उसले जो गर्यो नि, प्रभुले उसको लागि बाटो खोलिदिनु भयो। आमालाई स्वास्थ्य दिनु, उसले पढ्ने मौका अहिले पढिरहेका छन्, गरिरहेका छन्, गरिरहेको छ। हाम्रो मण्डलीको सबै नानीहरूले राम्रो पोजिसनमा काम गर्नुपर्छ। अमिन भनिदिनुहोस्। राम्रो पोजिसनमा वर्सिप लिडरहरू बनाउनुहोस् नानीहरूलाई, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउने बनाउनुहोस्, जस्तो किसनले पियानोहरू नानीहरूलाई सिकाउँदैछ। हाम्रो प्रत्येकको नानीहरूलाई तपाईँले अहिलेदेखि नै हो हामीले सिकाउनु पर्ने प्रेयर। तिमोथीलाई हामी देख्छौँ नि, तिमोथीको पछाडि नि आफ्नो बोजूले यति धेरै प्रार्थना गरेको हामी पाउँछौँ नि। त्यस्तो प्रार्थना बाउ आमाले प्रार्थना हामीले गर्नुपर्छ प्रियहरू। अनि पत्रुसको जीवनमा पनि उसको अगाडि पछाडि प्रार्थना गर्ने व्यक्तिहरू थियो। पत्रुस मिलनसार थिए प्रियहरू। ऊ रिसा चञ्चल भए तापनि ऊ एक तर्फबाट यति साह्रो मिलनसार थिए, आफ्नो हृदय सबै कुरा खोल्थ्यो उसले। अनि मान्छेले उसलाई धेरै मन पनि पराउँथ्यो। ऊ कहिले पनि भोकै बस्नु पर्दैन थियो, याद गर्नुहोस्, एक्लो हुनु पर्दैन, काहीँ न काहीँ गएर ऊ मिलिहाल्थ्यो, एडजस्ट गरिहाल्थ्यो। उसको जीवन चाहिँ त्यो थियो, त्यही हो। तर प्रभुलाई उसले 3 चोटि इन्कार गर्नेछौ भन्ने कुरा चाहिँ प्रभुले भनेका थियो उसलाई। अनि त्यो कुरा भयो पनि, डाँको छोडेर रोयो पनि ऊ, पछाडि आएर प्रभुसँग भेट भयो, बौरी उठेर त्यहाँदेखि फेरि पनि प्रभुले तिनटै प्रश्न गर्नुभयो। आज पनि तपाईँ र मलाई प्रभुले यही प्रश्न गर्नुहुन्छ, साइमन, तिमीले मलाई प्रेम गर्छौ? ल भन्नु त। प्रभुले हामीलाई त्यही प्रश्न, के तिमीले मलाई प्रेम गर्छौ? यदि तिमीले मलाई प्रेम गर्छौ भनेदेखि मेरो वचन पालन गरेर उदाहरण देखाऊ।